भनेको थिएँ नि, यत्तिकै इन्टरभ्यू गर्दै गर्दै लाइभ बसेँ र उहाँले तपाईँसँग कुरा गर्ने जिज्ञासा गर्नुभएको छ।
हजुर,
उहाँलाई अघिदेखि मैले म्युट राखिरहेको थिएँ, अब उहाँलाई म्युट खोलिदिँदैछु। के छ कुरा गर्नुहुन्छ?
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
ल मैले म्युट अन गरिदिएँ। रोक्नु है त उहाँलाई मैले।
हजुर नमस्कार नमस्कार, को हो भन्नुहोस् है।
हेलो।
हजुर,
हजुर नमस्कार, भन्नुहोस् भन्नुहोस्, को हो?
सर्वप्रथम त ल ठिकै छ, गुड इभिनिङ है। अब कति बज्यो नेपालतिर, म त बाहिर छु। उहाँ गुरु कहाँ कुन ठाउँदेखि हुनुहुन्छ होला?
हजुर म काठमाडौँबाट, काठमाडौँको यो गङ्गापुर गणेशस्थान नजिकै हो हजुर।
ए बुवा हजुर, अनि अब हजुरको उमेर त अहिले लगभग हाम्रो बुवाहरू सरहकै होला, 60-65 नै क्रस हुनुभयो होला।
हजुर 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 हजुर, जय होस् जय होस्।
अनि जस्तो नि हजुरले यत्रो अब एउटा धर्मको प्रचार गर्नुभएको छ, धार्मिक गुरु भएर बस्नु भएको छ तपाईँ होइन?
हजुर।
तपाईँ जस्तो मान्छेले, तपाईँ जस्तो एउटा धर्मको प्रचार गर्ने मान्छेले एउटा चाहिँ अराजक तरिकाले चाहिँ औँला बनाएर देखाउने अनि यस्तो गर्ने, अहिले त अब सबैले देशमा परिवर्तन चाहेका छन् युवाहरूले। अब पुराना नेताले सधैँ अब सधैँभरि चाहिँ एउटा मरुन्जेलसम्म चाहिँ कुर्सी समातेर बस्ने भन्दाखेरि पनि युवाहरूले परिवर्तन चाहेका छन्। तपाईँका छोराछोरी, तपाईँका बुहारी, नाति नातिना भोलि सेवा सुविधा देशमा राम्रो स्थिति आयो भने त सबैले पनि उपभोक्ता गर्छन् होला भोलिका दिनमा होइन?
ओ
अनि हजुरले कुन हिसाबले चाहिँ त्यस्तो अराजक तरिकाको व्यवहार देखाउनु भयो एउटा मिडियामा आएर, त्यो अलिकति हामीलाई अपाच्य भयो क्या।
ओ हो धन्यवाद धन्यवाद नानी होइन।
हजुर।
धन्यवाद तपाईँको प्रश्नको लागि है। जुन ठाउँ जुन स्थानमा म बसेको छु त्यो ठाउँमा तपाईँ बसेर हेर्नुहोस् होइन, र त्यो बेलाको प्रश्न हेर्नुहोस् होइन।
हजुर। हजुर।
मानिसलाई कतिवटा टेन्सन गराएर भक्तजन, हजारौँ भक्तजनलाई बाहिर रोकेर उहाँहरूलाई मैले समय दिएको हुन्छु होइन। त्यो बेला नि यस्तो कुन प्रश्नमा मैले कति बेला के भनेर त्यो प्रसङ्ग हो, मैले अघि नै पनि हजुरलाई बारम्बार भने होइन। त्यो गर्नुभन्दा अगाडि कुन प्रशंसामा उहाँहरूले कुन प्रश्न सोध्दै हुनुहुन्थ्यो, हाम्रो धर्म विरुद्धको कुराहरू के के गर्नुभएको थियो, त्यो नै नहेरिकन यो भगवान् कृष्णले पनि रिसाएर, शिवले रिसाएर के के गर्नुभयो थाहा छ? आफ्नै पुत्र गणेशको पनि टाउको काटिदिनु भयो।
होइन गुरु, सुन्नु न, सुन्नु, मैले हजुरको कुरा सबै समग्रमा सबै भिडियो हेरिसकेको छु, सबै कुरा हजुरको बुझिसकेको छु, हजुरको आशय मनसाय पनि मैले बुझिसकेको छु। तर तपाईँले नि यसरी अलिकति तपाईँको जस्तो तपाईँ एउटा धार्मिक मान्छे, धर्मको प्रचार गर्ने मान्छे, सबैलाई चाहिँ राम्रो सोच्ने मान्छे, सबैको भलो चिताउने मान्छे होइन, तपाईँ चाहिँ एउटा आफूले चाहिँ राम्रो व्यवहार गर्नुपर्ने, राम्रो प्रचार प्रसार गर्नुपर्ने, राम्रा कुराहरू फैलाउनु पर्ने, यस्ता नराम्रा कुराहरूको अफवाह फैलाएर चाहिँ तपाईँले जनतालाई चाहिँ एउटा भ्रमित गराएर आफूले चाहिँ मार्छु काट्छु घाँटी
यसलाई हटाइदिउँ।
होइन, हटाउनु त किन हटाउनु?
नै रेड्छु नखाने चिजहरू खान्छु भन्दाखेरि हामीलाई पनि अलिकति असह्य भयो क्या।
कस्तो नचाहिने चिज के खान्छु भने नानी, नचाहिने चिज के खान्छु भन्ने भन्नुहोस् त, मार्छु कसलाई भन्ने मैले?
किनभने तपाईँ त एउटा तपाईँले घाँटी रेड्छु, म घाँटी रेडिदिन्छु, कुनै के खान्छु भन्नुभयो नि त। अब त्यस्तो कुराहरू मलाई चाहिँ अलिक उच्चारण गर्न आउँदैन कि त्यस्तो चिजहरू।
ओ नानी, ओ नानी, मै हो सुन्नु सुन्नु हो,
हजुर एउटा धार्मिक मान्छे भएर, एउटा धर्मको गुरु भएर, धर्मको गुरुले एउटा मान्छेलाई सिकाउने कुरा यही हो त गुरु? हजुरलाई मैले यही प्रश्न सोध्न चाहेको कि।
होइन, हो जुन कुरा असम्भव छ नि त्यो कुरा भयो भने म गर्छु।
हजुर।
मैले त प्रमाण दिएको नि त, त्यो असम्भव थियो र असम्भव पनि भयो।
होइन, असम्भव हजुरले सुन्नु न, तपाईँको पाटो आफ्नो ठाउँमा छ, हजुरको पेसा आफ्नो ठाउँमा छ, तर तपाईँले एउटा धर्मलाई कसरी बुझ्नुहुन्छ? धर्म भनेको अरूलाई नराम्रो भन्नु, यस्तो धर्मको एउटा ब्यासमा बसेर चाहिँ तपाईँले चाहिँ एउटा अराजक कुराहरू गर्नु भनेको त जनतालाई पाच्य हुँदैन नि।
धर्म भनेको कल्याण गर्नु हो, धर्म भनेको कल्याण गर्नु हो होइन। आफ्नो धर्म, आफ्नो संस्कृति र आफ्नो उसको लागि कसैले विरोध गर्यो भने त्यसको लागि मर्नु हो क्या।
हजुर।
त्यसैको लागि मैले गरेँ हो नानी। स्वयं भगवान् कृष्णले पनि गरेको थिए।
होइन, जुन कुरा धार्मिक मान्छेले के गर्छ, बोलेपछि गरेर देखाउँछ नि त गुरु, बोलेपछि गरेर देखाउँछ।
अलिकति राम्रोसँग गीता पढ्नुहोस् नानी, नानी अलिकति
जस्तो हजुरले जस्तो कुरा बोल्नुभयो त्यो कुरा त हजुरले गर्न सक्नु भएन नि त गुरु।
कुन सकिनँ, के सकिनँ
जस्तो तपाईँले घाँटी काट्छु भन्नुभयो, मैले चाहिँ आची खान्छु भन्नुभएको थियो हजुरले।
हो तपाईँ हो। अब एकैछिन नानी सुन्नुहोस्, मैले कुन हो तपाईँहरूको नेपालीको विवेक आजसम्म पुरा, तपाईँले त्यो पुरा भिडियो हेर्नुहोस् त, मैले के भनेको थिएँ, ए यो माफियाहरूलाई छोएर है, सुन्नुहोस् राम्रोसँग, यी माफियाहरूलाई छोएर के अरे कार्की आयोगको प्रतिवेदनलाई सार्वजनिक गराएर उहाँले चुनाव गराउन सक्नुभयो भने, उहाँको नेतृत्वमा चुनाव गराउन सक्नुभयो भने म घाँटी काटिदिन्छु भनेको थिएँ।
हजुर।
यो 84को चुनाव 82मा गराउनलाई मैले घाँटी काट्छु हो।
म सुन्नु न गुरुजी, यस्तो हजुरलाई सबै कुरा थाहा छ कि कुरो र कुलो जता लग्यो त्यतै जान्छ।
पुरा
तपाईँले पनि त्यो कुरो मोडेर नभन्नु, आखिर तपाईँले भन्न त भनेको शब्द त हो नि त गुरु।
भिडियो हेर्नुहोस् न, त पुरा भिडियो हेर्नु पऱ्यो नि त। कुन सन्दर्भमा मैले भनेको थिएँ भनेर काटेको क्लिक मात्रै हेर्ने चाहिँ मूर्खता हो
जुन सन्दर्भमा भने पनि गुरु, जुन सन्दर्भमा भने नि आखिर चुनाव त भयो नि, चुनाव त भयो।
भयो त।
अब तपाईँले के भन्नु?
एकछिन गुरु, मैले एकछिन रोकेँ, तपाईँलाई रोकेँ मैले गुरु।
एकचोटि बुझाउ त उसलाई,
दिदी, अब हजुरलाई मैले चाहिँ एउटा के भन्न चाहेँ भने यो भिडियो मैले नै हालेको छु अनि अरू साथीहरूले नै हालेको छ।
एकचोटि पुरा भिडियो हेरेर भन न, पुरा भिडियो।
अनि त्यो जुन भिडियो छ त्यो टिकटकको भिडियो चाहिँ नहेर्नु होला कि युट्युबमा गएर पुरा भिडियो हेर्नु होला। अनि गुरुले के भन्नुभयो भने हो तपाईँहरूले सुनेको सही हो होइन, तपाईँले घाँटी काट्छु चुनाव भयो भने सुनेको सही हो, किनकि हामीले पनि त्यसलाई नै मेन पोइन्ट बनाएर हालेको हुन्छौँ। मिडियाको भनेको चाहिँ जसरी हुन्छ भ्युवर्स जाने।
होइन, म पनि भाइ सुन्नु न, हजुरको कुरा काटेँ कि म नि मिडिया लाइनमै हो।
एकछिन रोक्नु है, मैले चाहिँ त्यसरी किन हालेको हुन्छु भने भ्युवर्सको लागि हालेको हुन्छु। र तपाईँको अनि पुरा भिडियोमा चाहिँ त्यो छ कि कार्की आयोग, हुन त मैले सफाइ दिन खोजेको होइन, जे होस् मैले अब काटेको भएर चाहिँ मैले तपाईँलाई बुझाउन खोजिरहेको छु।
पुरा भिडियो हेर्नु पऱ्यो नि,
कार्की आयोगको लाइक त्यही टाइपको भिडियोहरू सुन्नु होला पुरा, त्यहाँनिर आयोगको प्रतिवेदन आएर उसको अन्डरमा भयो भनेदेखि भन्ने कुरा चाहिँ थियो। बाँकी अब कता कता के के भयो थाहा भएन। अब
जसले पुरा भिडियो हेर्दैन अनि
मिडियाको काम भनेको जसरी हुन्छ आफूलाई भ्युवर्स कमाउने हुन्छ, त्यो भएर त्यसरी हालेको हुन्छ। अब बुझ्नु होला हजुरले। यो अब म त हजुरले अब अरू कुरा होला भनेको यो टपिक्समा कुरा गर्नलाई चाहिँ, किनकि म टर्चर दिन आएको जस्तो टाइपको हुन्छ।
के भन्नु कि?
पब्लिकको क्वेसनहरू त प्रायः सबै त्यहाँ कमेन्टै भइहाल्छ, हजुरले त्यहीँ गएर कमेन्ट गरिदिनु होला। अब बाँकी त मैले के भन्ने हो र। अब यस्तो कुरा चाहिँ म पनि अब हुन्छ नि, लाइक म लाइभमा यस्तो कुरा चाहिँ जोइन गराउँदिनँ, किनकि मैले त क्वेसन गर्छु यहाँनिर भन्ने सोचले आएको। ठिक छ, हजुरले प्रश्न गरिदिनु भयो, अब एन्सर पाउनु भयो कि भएन थाहा भएन, अब हजुरले तल बसेर हेरिदिनु होला है त। ल अब के गर्ने गुरु, म त उहाँले जोइन हुन्छु भन्नुभयो
नै ठिक छ ठिक छ, सोध्ने उहाँहरूको ऊ हो क्या, मैले रिसाएको छुइनँ होइन, तर सन्दर्भ बुझ्नु पऱ्यो, प्रसङ्ग सब बुझ्नु पऱ्यो, मैले के भनेको थिएँ त्यसलाई बुझ्नु पऱ्यो।
त्यो
मैले भन्नु खोजेको त्यो हो क्या।
ठिक छ। होइन हजुरलाई मैले यो कस्तो भयो भने डाइरेक्ट मैले गाली गराउनलाई चाहिँ गाली खुवाउन चाहिँ आएको जस्तो टाइपको भयो, त्यो भएर मैले चाहिँ
होइन होइन होइन, केही छैन केही छैन केही छैन केही छैन।
ठिक छ गुरुको। अब अरू कुराहरू हामी जोड्दै जान्छौँ। यही हो, मैले नि खास क्वेसन उहाँहरूको यस्तो क्वेसन छ भनेर क्लियर गराउनलाई नै खास यो लाइभ चाहिँ बस्या हो। मैले तपाईँलाई नभनिकन खुसुक्क यहाँ इन्टरभ्यू गर्छु भनेर अनि लाइभ स्टार्ट गरिदिएँ, अनि उहाँहरू आइहाल्नु भयो, त्यही भएर मैले कुरा जोडिहालेँ तपाईँलाई।
हजुर
घाँटी काट्छु भन्ने कुरा चाहिँ अझै पनि उहाँहरू क्लियर हुनुभएको रहेछ। पछिल्लो भिडियोहरू जस उहाँहरूले हेर्नु भएको रहेछ, हामीले हिजो
ठिकै छ। पछिल्लो हो त्यो, पछिल्लो भिडियोहरू पनि हेर्ने गर्नु पऱ्यो। मैले कुन सन्दर्भमा घाँटी काट्छु भनेको थिएँ होइन, कुन सन्दर्भमा काटिनँ, त्यो कुराहरूलाई हेरेर भन्नु पऱ्यो क्या होइन। र मैले एउटा आज तपाईँ भन्नुहोस् त, मैले एकजना मान्छे हार्छ भने मान्छेले जित्यो, एकजना मान्छे जित्छ भन्ने मान्छेले हार्यो।
त्यो त छैन। अब त्यो भिडियोहरू फेरि उहाँहरूले भेटाउनु भएन होला क्या, त्यो समस्या।
किन नभेट्ने? तपाईँको युट्युब च्यानलमा चाहिँ नभेट्ने, सर्च गर्न नजानेको त्यो त
त्यही त अब
हो। त्यही भएर विवेक नभएको र जनता र के धर्म नभएको देश यो हो भनेर भन्ने कारण त्यो हो। किन त्यो त उहाँहरूले टाइम नपाएको, खोज्नु पऱ्यो नि त यथार्थ सत्य के हो। पुरै युट्युब च्यानल हेर्नु पऱ्यो कसैलाई गाली गर्नुभन्दा अगाडि।
अब मैले चाहिँ ठ्याक्क उहाँलाई माथि लिइदिइहालेँ। अब गाली गर्नलाई आफूले नसकेर अरूलाई गाली गराउनु।
त्यही मैले अस्ति नै तपाईँलाई भने दुर्गा प्रसाईको र रविको विषयमा पनि, रवि र दुर्गा प्रसाईले गुरु तपाईँले सही भन्नुभयो भने धन्यवाद दियो होइन। उनीहरूको चाप्लसी चाकडीहरू चाहिँ कुरै नबुझिकन होइन
खास उहाँहरूले चाहिँ पुरा भिडियो के चाहिँ हो त भनेर युट्युबमा गएर हेर्नुभयो भने चाहिँ अझ क्लियर हुन सक्नुहुन्छ।
हेर्नु पऱ्यो।
जस्तो अघि आउनु भएको जस्तै भयो भने त अब अलिक नमजा भयो, मलाई नमजा भयो, उहाँलाई क्वेसन गर्नु पाउनु, उहाँको जिज्ञासा त राख्नु पाउनु भयो। तर तपाईँलाई पनि त्यस्तो अप्ठ्यारो नहोला, तर मलाई अप्ठ्यारो फिल हुन्छ क्या।
होइन होइन, मलाई हाम्रो साँच्ची नै भने धार्मिक मानिसको कोही पनि शत्रु हुँदैन होइन।
मैले चाहिँ
उहाँ पनि मेरो लागि जय होस्, उहाँलाई आफ्नो मनमा लागेको कुरा सोध्न सक्नुभयो। तर एक कोरो त्यो बुझ्दै नबुझे अबुझ प्राणी जस्तो गरेर होइन, यस्तो हो नानी भन्दा पनि होइन यो हो ऊ भनेर त्यो विश्लेषण होइन के, के सन्दर्भमा भन्नुभयो, किन भन्नुभयो, कसरी पुगेन हो, यो हो के।
म कुनै पनि भाइ मानिसको जीवन भनेको प्यारो हुन्छ कि, कुनै पनि कुराहरू यथार्थ नभइकन होइन मान्छेले त्यसरी भन्दैन के।
हो,
त्यही पनि म जस्तो विश्वले चिनेको मान्छे सकिन सकिन।
त्यस्तो भने त गाह्रो हुन्छ भने। मैले जुन त्यो अब औँलाको कुरा पनि मेरै मिडिया र अर्को एकजना साथीको मिडियाबाट हालेको छौँ। किनकि मैले त्यो उहाँहरूले भेटाउनुको रिजन भनेको मैले पिन पनि गरेर राखेको छु टिकटकमा चाहिँ, फ्याट्ट अगाडि आइहाल्छ। अनि अलि ठिकै भ्युवर्स गएको थियो, एक ताका राम्रै चल्यो। अनि उहाँहरूलाई कति सजिलो भयो भने ठ्याक्क अगाडि पिन हुन्छ। अनि मैले त्यो फोटो जुन थम्बनेल पनि त्यही राखिदिएको छु क्या, अनि किन गरेँ भनेर थाहा छैन।
ठिकै छ। मलाई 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 मलाई
फेरि त्यतिखेर सोद्धा साथीले नै सोधेको हो, मिडिया हाम्रै साथीले, अब उसले पनि त्यस्तै पाराले सोधेको थियो। त्यसरी गरेपछि रिस उठिहाल्छ। त्यस्तो
अब जसलाई गरी उसलाई चाहिँ मतलब छैन है, ऊ चाहिँ मसँग मजाले बोल्ने, मसँग आउने चिया खाने गर्छ होइन। अब त्यो हेर्नेलाई चाहिँ रिस उठिरहेको छ कि अब भएछ यो देश।
त्यो अब त्यस्तै हुन त हुन्छ गुरु।
मलाई म होइन, मलाई किनभने कतिले सबैले बुझ्दैनन् हेर्नु, सबैले बुझ्ने भए आज यो देशको स्थिति किन यस्तो हुन्थ्यो, सबैले बुझ्दैन। जय होस् जय होस् है, सबैलाई जय होस्। म त म्युटमा छु, के भनेको छ यार, म पनि लाइफमा पो रहेछु है।
ए लाइभमा हुनुहुन्छ?
हेलो हेलो,
ल ठिक छ। अब साथीहरू, हामी यति बेला भिमेश्वर बाबाको आश्रममा छौँ। अनि उहाँसँग के हो त खास कुरो होइन, घाँटी सबैको इच्छा भनेको कहिले त्यो अब मुखमा त्यो गर्ने, त्यसपछि अनि घाँटी काट्ने भन्ने कुराहरू चाहिँ
जय होस् जय होस्। होइन, म यो एकैछिन है, म यो कुरा चाहिँ म च्यालेन्जै दिएर भन्छु कि यो देश, मैले तपाईँहरूलाई त्यो बेला पनि कति भनेको थिएँ, यो देश 6 खर्ब 65 अर्ब पैसामा 1 खर्ब 35 अर्ब पैसा मात्र यो देशमा छ, अरू पैसा चाहिँ यो माफिया भ्रष्टाचारीहरूका छ होइन।
निकै।
यो भ्रष्टाचारीलाई छोएर मात्रै होइन सुशीला आमाले चुनाव गर्न सक्यो भने म गर्दन काटिदिन्छु, त्यो पनि भनेको थिएँ, त्यो पनि भिडियो छ त, त्यो चाहिँ नहेर्ने होइन।
त्यो मैले हिजो भर्खरै पनि हालेको छु, नयाँ फेरि नयाँ हालेको छु।
त्यो गर्दन काटेको विषयलाई मात्रै उकालेछ हालेछ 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 सोधेछ।
होइन, तर त्यति भए पनि यस्तो आफू अघि बढ्नु छ भने खुट्टा तान्ने चाहिँ हुनुपर्छ।
हुनु एउटा चाहिँ तपाईँहरूलाई म के भन्छु भने, संसारमा जो मान्छे अगाडि बढ्नु छ भने त्यो मान्छे अगाडि बढ्नुको लागि त्यसको पछाडि शत्रु हुनुपर्छ, धन कमाउनुको लागि ऋण हुनुपर्छ, र अगाडि मान्छे आफू बन्नुको लागि शत्रु, बलियो बन्नुको लागि शत्रु चाहिँ हुनैपर्छ। यो यथार्थ सत्य हो।
त्यही भएर गुरुको अब शत्रु त होइन उहाँहरू, शत्रु चाहिँ होइन, तर जस उहाँहरूले आलोचना गर्न चाहिँ पाउनुभयो।
होइन होइन, त्यो भनेन। त्यति आलोचना गर्न पाउनुपर्छ भने राजा वीरेन्द्रको नै आलोचना गरे हुन् होइन, राजा ज्ञानेन्द्रले देश छोड कुनै के भने अहिले राजा आऊ, ती व्यक्तिहरूले नै अहिले राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भन्छन् नि त होइन। सबै जनता सक्षम भइदिएको भए आज किन हामीले चाहिँ ऊ गर्नु पर्थ्यो।
त्यो पनि हो गुरु।
हजुर हजुर, सब ठिकठाक छ हजुर, सब ठिकठाक छ। यहाँ हाम्रो ए भाइ आउनुभएको रहेछ, अनि उहाँले चाहिँ लाइभ गरिराख्नु भएको रहेछ। अनि म पनि कहिले लाइभ, टिकटक लाइभ भनेको म कहिले बस्न पनि भ्याउँदिनँ कि, अनि आज काम गर्दै थिएँ, उहाँले लाइभ खोल्नु भएको रहेछ, अनि यहाँ पनि मेरो पनि लाइभ खोलिएको भयो। कता विष्णु भाइ तपाईँ?
ठिक छ। हाम्रो एकजना दिदी बाहिरबाट हुनुहुन्थ्यो अघि, उहाँलाई चाहिँ मैले उहाँको क्वेसन पुरा गर्न नदिँदै तल झार्न बाध्य भएँ, किनकि उहाँ हुनुहुन्छ कि जानुभयो थाहा भएन।
ठिक छ ठिक छ, सबैलाई ठिक छ। केही कुराहरू भयो भने इनबक्समा लेख्नुहोस् है, म यहाँ काम पनि गर्दैछु होइन।
उहाँको चाहिँ अलिकता हुन्छ नि, मैले गुरुलाई चाहिँ अब नराम्रो गराउन आएको जस्तो भयो, त्यो भएर अब उहाँलाई पनि टाइम नहुँदा नहुँदै म खुसुक्क भित्र छिरेँ, जबरजस्ती भित्र छिरेँ।
तपाईँहरूको हरेक प्रश्न इनबक्समा लेख्नुहोस्, म तपाईँहरूलाई जवाब दिन्छु। सबैभन्दा ऊ चाहिँ कसैलाई केही समस्या छ भने मलाई भन्नुहोस्, मैले सकेको चाहिँ हजुरहरूलाई म गर्न तयार छु है।
अनि मैले उहाँलाई नभनिकन लाइभ बसेको थिएँ। सो अनि यसरी मैले कि त उहाँलाई मैले इन्फर्मेसन गरेर गुरु यस्तो छ है, यस्तो हुने कुरा छ, म यसरी जोड्छु भन्नु पाएको भए छुट्टै हुन्थ्यो।
को देश सुरेश के भयो के भयो?
उहाँलाई मैले इन्फर्म गर्नु पाएको थिइनँ।
अनि मैले यत्तिकै आफैले आफ्नो मन लाग्दै लाइभ स्टार्ट गरिदिएको हो।
ए
त्यही भएर उहाँलाई क्वेसन गर्दै हुनुहुन्थ्यो, उहाँको केही एन्सर त पाउनुभयो होला, तर मैले सबै एन्सर दिनलाई चाहिँ दिन सकिनँ।
हजुर, कहाँ
लाइक उहाँको सबै क्वेसनहरू गर्न दिइनँ, किनकि गुरुलाई पहिला पर्मिसन लिएको थिएन मैले होइन।
के भएर?
पछि यस्तो भयो भन्नु होला भनेर मैले उहाँलाई दिदीलाई नभनिकन तल झारिदिएको थिएँ। उहाँ हुनुहुन्छ भने नरिसाउनु होला दिदी, एकचोटि बरु गुरुसँग म पर्मिसन लिन्छु होइन, त्यसपछि अनि बरु कुरा गरौँला।
मलाई थाहा नै छैन हजुर। अनि मलाई थाहा भए पो त, फोन गरेर थाहा भएर यस्तो भएको छ भन्ने भयो भने त म आइहाल्थेँ नि, थाहा नै नभएपछि कसरी आउने?
ठिक छ। अब हाम्रो कोही नयाँ कोही अरू हुनुहुन्छ भने, आउन चाहनुहुन्छ भने अब लाइक त्यो अहिले पछिल्लो समय चलेको कुराहरूलाई पछिल्लो समय।
ल ल ल, कहाँ छ अरे धुलिखेलमा छ अरे? त्यो मलाई इनबक्समा।